दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। दुई चारवटा विषयहरू निकै महत्त्वपूर्ण रूपमा उठेका छन्। खास गरी पछिल्लो पटक प्रतिनिधि सभा बैठकमा जब सांसदहरूको एक अर्कामा आरोप प्रत्यारोप सुन्छौँ, यो मुलुक फेरि कतै ठुलो विवादमा फस्न लागेको त होइन, कहीँ यहाँ जातीय दङ्गा सुरु गर्नको निम्ति गृहकार्य त भइरहेको छैन, यो किसिमका आशंकाहरू उब्जन थालेका छन्। संसदमा मात्र होइन, रुकुम जाजरकोटको घटनामा हेरौँ र क्वारेन्टाइनमा बसिरहेका नेपालीहरू जो छन् त्यहाँ देखिएको जातीय विभेद हेरौँ। यसले गर्दा यो देशमा फेरि एकपटक जातीय दङ्गा फैलाएर नेपाली र नेपाललाई विभाजनमा ल्याउने कहीँ षड्यन्त्र त भइरहेको छैन, यो प्रश्न टड्कारो रूपमा उभिएको छ र यसमा निकै गम्भीरतापूर्वक चासो दिनुभएका र राष्ट्रिय राजनीतिमा पनि उत्तिकै सक्रिय रहनुभएका जनता समाजवादी पार्टीका नेता एवं सांसद प्रदीप यादव आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलि लामै व्याख्या गरेँ, निकै चिन्ताको विषय हो यो। जातका कुरा गर्नु, सम्प्रदायका कुरा गर्नु, धर्मका कुरा गर्नु, होइन? अझ सञ्चार माध्यममा त हामीलाई के आचार संहिता दिएको हुन्छ भने यी विषयमा तपाईँहरूले उच्चारण पनि नगर्नुहोला भनेर। तर हाम्रै सांसदहरू अब जातको कुरालाई लिएर, एकअर्काको राष्ट्रियताको विषयलाई लिएर, देशभक्तिको कुरालाई लिएर सम्प्रदायमा जब घृणा फैलाउने काम गर्छन् त्यसपछि चिन्ता जाग्छ। तपाईँ एउटा चेतनशील सांसद चुनाव जितेर आउनु भएको छ, तपाईँ आफू त्यो संसदमा हुनुहुन्छ, यी दृश्यहरू हेर्दा कस्तो लागेको छ?
अनि एकदमै दुःख लाग्छ हामीलाई, किनभने हामीले संविधानले नै अङ्गीकार गरेको छ, संविधानले नै स्पष्ट गरेको छ कि यो देशमा विभिन्न भाषा भाषी हैन, विभिन्न जात जाति सबैको अधिकारलाई सुनिश्चितता गरेको छ। जुनसुकै भाषामा तपाईँ बोल्न पाइन्छ, जुन जुन भाषामा तपाईँले कम्फर्टेबल हुनुहुन्छ तपाईँ निर्धक रूपले बोल्न सक्नुहुन्छ। तर त्यति हुँदाहुँदा पार्लियामेन्टमा पनि अब जबदेखि यो कालापानीको कुरा, जबदेखि लिपुलेखको कुरा जब आयो तबदेखि चाहिँ यो प्रहारहरू चाहिँ भइरहेको छ। खास गरेर यो मधेसी सांसदमाथि बढी प्रहार भइरहेको छ, किनभने यो प्रायोजित छ र एउटा षड्यन्त्र तरिकाले चाहिँ यो प्रहार भइरहेको छ। त्यो दुःखदायी हो। यो चाहिँ सच्याउनुपर्छ मान्यज्यूहरूलाई, किनकि
प्रायोजित भन्नुभयो, यो कहाँबाट प्रायोजित हो?
हाम्रो भित्रबाट प्रायोजित छ, देशभित्रबाट प्रायोजित छ, कहीँ बाहिरबाट प्रायोजित छैन। र यो प्रायोजित तरिकाबाट कसैले उचालेर चाहिँ अब मधेसी सांसदमाथि प्रहार गर्नु यो एकदम दुःखदायी कुरा हो।
अब जो अन्य सांसदहरू छन् उनीहरू पनि त मधेसबाटै छन् नि।
हेर्नुहोस्, अन्य सांसदहरू मधेसबाट छन्, तर अब थारूको कुरा गरौँ, थारू त धरतीपुत्र हुन्। हामीले पनि थारूलाई एकदम सम्मान गर्छौँ। थारू जाति धेरै दुःख पाएको छ, थारूको धेरै पीडा भएको छ है। अब माननीय गङ्गा चौधरीजीले जुन प्रकारले चाहिँ हाम्रा मधेसवादी दलका चाहिँ सांसदहरूले प्रहार गर्नुभयो, त्यो एउटा एकैमा घृणा कुरा गर्नुभयो कि एकदम घृणा कुरा गर्नुभयो। अझ थारूहरूलाई जब प्रहार भइरहेको थियो, टिकापुरको घटना याद होला तपाईँ, जब थारू जातिहरूमाथि प्रहार भयो शासकको, त्यो बेला माननीय गङ्गा चौधरीजी कहाँ थिइन्, कुन दुलोभित्र पसेका थिइन्? जब एउटा विशाल मतबाट निर्वाचित सांसद रेशम चौधरीलाई बिना दोष जेल हाल्दा त्यो बेला माननीय गङ्गा चौधरी कहाँ थिइन्? त्यो बेला याद परेन उहाँलाई? धरतीपुत्रको कुरा याद परेन?
उहाँको जवाफ दिने क्रममा जब अर्को सांसद अग्रहरी लगायत होइन सरिता गिरिज्यूबाट जुन किसिमको जवाफ आयो, ती जवाफहरू ठिक छन्?
म भन्छु
त्यसले सन्तुलनमा ल्याउँछ, त्यसले नियन्त्रणमा ल्याउँछ?
निश्चित रूपमा उहाँहरूले सन्तुलित जवाब दिनुभएछ, कुनै खराब जवाब त दिनुभएकै छैन, कुनै रङ्गभेदको कुरा गर्नुभएको छैन।
सांसद अग्रहरीले बोल्दै गर्दा सभामुख अग्नि सापकोटाबाट बीचबीचमा उहाँलाई सचेतना दिइएको छ,
र उहाँले नाम तोक्नुभयो, नाम पार्लियामेन्टमा संसदभित्रमा कोही मान्यज्यूहरूको नाम चाहिँ बोलेर बोल्नु गलत हो। त्यसैले उहाँले नाम जब तोक्नुभयो त्यसपछि सभामुखजीले रुलिङ गर्नुभयो, नाम चाहिँ बोल्नुहुन्न। कसै व्यक्तिको कुनै मान्यज्यूको नाम तोकेर संसदमा बोल्नु त्यो संसदीय मर्यादाको खिलाफ हो।
टोनको कुरा पनि हुन्छ नि। त्यही त, यो प्रायोजित भन्दाखेरि तपाईँले देशभित्रैबाट भन्नुभयो, तर ती सांसदहरूका कुराहरू सुन्दाखेरि कोही भारतबाट कोही चीनबाट भन्ने एकअर्कामा आरोप प्रत्यारोप सुनिन्छ, त्यसमा सत्यता छ कि छैन?
अब हेर्नुहोस्, न यहाँ कोही भारतले कसैले केही भन्न आउँछ है, अब भारतबाट बिहा गरेर नेपालमा आएपछि र नेपाल सरकारले नेपालको संविधान अनुसार वैवाहिक अङ्गीकृत नागरिकता दिइसकेपछि त्यो त नेपाली नागरिक भयो नि, त्यो त आफ्नो सारा संसार छोडेर आयो नि, आफ्नो बुवा आमा दाजु भाइ सबै त्याग गरेर आफ्नो श्रीमानप्रति वफादार भएर, आफ्नो नेपालप्रति वफादार भएर काम गरिरहेको छु। नेपाली नागरिकता आफ्नो लिन्, आफ्नो भारतीय नागरिकता प्रत्याग गरिन्। अब त्यसलाई भारतीय चेलीबेटी भनेर होच्याउन मिल्छ? संसदमा हेरेपछि मेरो खुन खौलिन्छ त्यस्तो भन्न मिल्छ?
निश्चित रूपमा उहाँले कहीँबाट प्रायोजित भएर उहाँले बोलेका छिन् र निश्चित रूपमा उहाँले अगर वास्तवमा सच्चा, सुन्नुहोस् न, म चिनको कुरा गर्न यहाँ चाहेको होइन, चिनले के भन्छ त्यो कुरा म गर्न चाहेन यहाँ।
चीनसँग जोडिएको छ, उहाँलाई चीनसँग जोड्नु कतिको सान्दर्भिक हो?
तर उहाँ कहीँ न कहीँबाट प्रायोजित भएर कसै न कसै षड्यन्त्रको शिकार भएर उहाँ बोलेकी छिन्। किनकि यो देशमा थारूलाई म भन्छु सुन्नुहोस् न, उहाँको व्यक्तिगत कुरा होइन, उहाँले प्रायोजित भएर कसैको डिजाइनमा कसैको इसारामा संसदमा बोलेकी छिन्।
एउटा स्वतःस्फूर्त उहाँको भावना विवेक जागृत भएको होइन।
अब कसको इसारामा बोलेकी छिन् उहाँले थाहा होला, किनभने थारूलाई यो देशमा कसले होच्याएको छ, कसले हेपेको छ, कसले अहिलेसम्म चाहिँ जाति गरेको छ, यही सरकारले गरेको छ नि त। अब यो सरकारलाई चाहिँ बढावा दिने, आफ्नै आफ्नै जातिमाथि प्रहार हुँदा, टिकापुरको घटना सबैलाई याद छ, त्यो प्रहार हुँदा त्यही भारतले पनाह दियो, त्यही भारतले शरण दियो त्यहाँको थारूलाई, न त कति थारू मर्थ्यो होइन।
यो
त्यो बेला कहाँ थिइन् गङ्गा चौधरी?
विषयमा उहाँको पार्टी नेकपालाई प्रश्न गरिएको छ कि छैन?
र नेकपाले त पार्टीभित्रमा प्रश्न गरिएको छ, संसदभित्र पनि आवाज उठिएको छ। र उहाँ आफै एउटा अब मुक्त कमैया भएको मान्छे अहिले नेकपाको कमैया भएको छ, त्यो लडाइँ बाँकी नै छ। मुक्त कमैयाबाट कसरी चाहिँ मुक्त हुने, थारूलाई कसरी मुक्त गराउने हामी लडिरहेको छु। अहिले थारू मधेसी मिलेर लड्ने बेला छ, फुटेर होइन। तर उहाँ समग्र थारूको अपमान गर्ने र नेकपाको मुक्त कमैया भएर चाहिँ संसदमा बोल्ने,
हो, मैले यही भन्न खोजेँ। हो, मैले यही भन्न खोजेको, हाम्रा सांसदहरू कतिको संयमित छन् होइन, उनीहरू समस्या आइपर्यो भने कसरी समाधान गर्छन् भन्ने कुरा हो। छोटो समयमा सामान्य एउटा विषयमा आक्रोशमा आइहाल्ने, घृणा फैलाउने, ठिक छ, गङ्गाबाट केही सामान्य उहाँ आवेशमा आउनुभयो होला, केही त्रुटि भयो होला, तर त्यसको प्रतिक्रान्ति जस्तो त्यो रूपमा प्रतिवाद गर्दाखेरि झन् समस्या चर्किँदैन?
निश्चित रूपमा उहाँले जुन प्रकारले एउटा अब नभने एउटा हाम्रा मधेसका महिलामाथि प्रहार गर्नुभएको छ, समग्र मधेसमाथि प्रहार गर्नुभएको छ, समग्र थारूमाथि प्रहार गर्नुभएको छ। र उहाँले थारूको अधिकारको लागि होइन, नेकपाको चाहिँ अधिकारको लागि चाहिँ उहाँ बोलिराख्नु भएको छ। र हाम्रै भित्रमा फोट डाल्ने, लडाउने, षड्यन्त्र गर्ने, षड्यन्त्रकारीहरूको शिकारमा उहाँ पर्नुभएको छ। त्यसैले आफ्नो कुरा उहाँले सच्याउनुपर्छ। जुन प्रकारले टिभीमा आएर बोल्नु भइरहेको छ त्यो झन् घृणा फैलिन्छ, झन् आक्रोश हुन्छ, बोल्ने सबैले आउँछ। तर हामी संयमित छौँ, हामी संयमित भएर बोलिरहेको छौँ। र
तर तपाईँले पनि एन्फा अध्यक्षको सन्दर्भ निकालेर विष वमन गर्नुभएको छ नि।
हेर्नुहोस्, एन्फा अध्यक्ष एउटा त्यो सम्मानित पद हो र 3 करोड नेपाली फुटबलले मन पराउँछ। म पनि फुटबलको प्रेमी हुँ है। त्यो एन्फा अध्यक्ष त्यस्तो गरिमाई पदमा बसेर र एउटा दूरबीन नेपाल अमेरिकी भनौँ न अनलाइनको फेसबुकमा चाहिँ अन्तर्वार्ता दिँदा तपाईँ हेर्नुहोस्, तपाईँ हेर्नुभयो होला, म पनि सुने, राम्ररी सुनेछु। उहाँले के भन्नुहुन्छ, मधेसीलाई अलि राष्ट्रियता कम आउँछ, राष्ट्रिय गानको माध्यमबाट उनीहरूले राष्ट्रियता सिकाउनुपर्छ, उनीहरूले सेनाको चाहिँ ग्राउन्डमा बोलाउने, 4वटा जिल्लामा अहिले कार्यक्रम गर्ने, अनि खेलकुदको माध्यमबाट राष्ट्रिय गान सिकाउने, राष्ट्रियता सिकाउने, यो प्रकारको चाहिँ गैर जिम्मेवार र ठुलो पदमा, गरिमाय पदमा बसेको व्यक्ति गैर जिम्मेवारी कुरा गर्ने र सेनालाई पनि मुछ्ने कहाँको जायज हो? त्यसैले त्यस्ता व्यक्तिलाई अविलम्ब पदमुक्त गर्नुपर्छ। किन पदमुक्त गर्नुपर्छ भने भोलिको दिनमा त्यस्ता ठुला पोस्टमा बसेका, त्यस्ता सम्मानित पदमा बसेका व्यक्ति बोल्छ भने त्यो धेरै ठेस पुग्छ। र उहाँले चाहिँ एउटा मधेसलाई टुक्राउने कुरा चाहिँ गर्नुभएछ यो विषयमा। किन टुक्राउने कुरा गर्नुहुन्छ?
एउटा बडो चिन्ताको विषय के भयो भने
त्यसले म भन्छु, कम्प्लिट गर्छु। यसले के हुन्छ भने एउटा जुन तराई, मधेस, हिमाल, पहाडको जुन प्रेम छ, सद्भाव छ, त्यो सद्भावमा खण्डन गर्छ। अखण्डतामाथि उहाँ प्रहार गर्नुभएको छ। त्यसैले त्यस्ता व्यक्तिलाई अविलम्ब निलम्बन गर्नुपर्छ ताकि अरूलाई डर होस् कि देशमा कानुन छ, यो देशमा जे पाए बोल्न पाइँदैन। विगतको इतिहास हेर्नुहोस्, शरद सिंह भण्डारीजी मन्त्री हुनुहुन्थ्यो, बहालवाला मन्त्री, र अलिकति उहाँले अभिव्यक्तिमा कुरा चिप्लेपछि उहाँले पदबाट, मन्त्री पदबाट राजीनामा दिनुभयो, त्यो बेला याद होला।
रक्षा मन्त्री नै हुनुहुन्थ्यो उहाँ। हो,
त उहाँले राजीनामा दिन मिल्ने, अनि कर्मा छिरिङ शेर्पा एन्फा अध्यक्षजीले राजीनामा दिन किन नमिल्ने? उहाँले कर्मा छिरिङ शेर्पाले त अविलम्ब आफै राजीनामा दिनु पर्थ्यो, आफै राजीनामा दिएर स्वतन्त्र छानबिन गर्न चाहिँ
आफै राजीनामा दिनुपर्छ, आफैले राजीनामा दिएन भने राज्यको ध्यानाकर्षण भएर उनको त्यो अभिव्यक्ति जो दिएका छन् त्यसमाथि सजाय हुनुपर्छ।
सजाय हुनुपर्छ। खेलकुद मन्त्री आफै पदमुक्त गर्नुपर्छ। तर खेलकुद मन्त्रीजी पनि एन्फाको माया पाउनु भएको छ। मलाई के सुन्नमा आएको छ भने 17 करोड रुपियाँ एन्फाले उहाँको निर्वाचन क्षेत्रमा विकासको लागि छुट्याएको रहेछ है। त्यसैले अब त 17 करोड रुपियाँको विकास हुन्छ, निश्चित रूपमा उहाँले बल्ले बल्ले हुन्छ, अनि एन्फा अध्यक्षलाई किन कारवाही गर्ने? त्यसैले उहाँले पनि कारवाहीको मुडमा हुनुहुन्छ जस्तो मैले बुझेको छु। त्यसकारण हिजो मैले प्रतिनिधि सभाको बैठकमा मैले खेलकुद मन्त्रीजीले पनि ध्यान आकर्षण गराएको छु कि तपाईँ यसमा गम्भीर हुनुहोस् र यस्ता चाहिँ अभिव्यक्ति दिने एउटा तराई मधेस हिमाल पहाडलाई चाहिँ के भन्छ चोट पुर्याउने, विभाजन गराउन खोज्ने व्यक्तिलाई चाहिँ अविलम्ब कारवाही गर्नुपर्छ, ताकि हाम्रो जुन सम्बन्ध छ, अटुट सम्बन्ध छ, त्यो कहिले पनि यसमा चाहिँ भिन्नता नआओस्।
विभाजन ल्याउन खोज्ने, यो संसदमा कुरा उठाउँदाखेरि एकछिनको लागि तपाईँहरूको मनभित्र बलेको आगो त शान्त होला, तर कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने हो। किनभने संसदमा बोलेका कुरा, रेकर्डमा गएका कुरा कतिपय मन्त्रीको ध्यानाकर्षण गराइन्छ भनिन्छ, तर त्यो कार्यान्वयनमा गएको देखिँदैन, अन्ततः विकृतिहरूले निरन्तरता पाइरहेको हुन्छ।
निश्चित रूपमा अगर सरकारले यो विषयमा गम्भीर हुँदैन भने यसलाई झन् विकृति बढ्न जान्छ र भोलिको दिनमा भयावह हुन सक्छ र यो भयावह भयो भने अमेरिका जस्तो रङ्गभेदको लडाइँ हुन्छ देशमा। त्यसैले पहिला नै यस्ता चाहिँ गलत अभिव्यक्ति दिने मान्छेलाई सजाय दिनुपर्छ।
मेरो आशंका त्यही हो, संसदमा पनि यो देखियो, मैले प्रारम्भमा भने जस्तै रुकुम जाजरकोटमा भएको त्यो घटनालाई पनि जातीय रूप दिइँदैछ अथवा त्यो जातीय हो होइन छुट्याउलान् होइन, त्यो किसिमको अगाडि बढेको छ। नेपालगञ्जमा मात्रै एकजना निर्घात कुटिएका छन्, रगत रक्ताम्य हुने गरी, त्यो पनि दलितले चुलो छोयो भनेर। अब यी सामान्य दुई चारवटा स्वतःस्फूर्त घटना हुन् अथवा तपाईँले अघि भने जस्तो कहीँबाट प्रायोजित देशमा चाहिँ जातीय हिंसा भड्काउँ, सम्प्रदाय बीच विभाजन ल्याउँ, तनाव ल्याउँ, यो भाँडभैलो मचाइदिउँ यो देशमा होइन, शान्तसँग बसेका नेपालीहरू छन्, कहीँ त्यो डिजाइन पनि भइरहेको तपाईँलाई लाग्छ?
हेर्नुहोस्, यसमा के छ भने चरित्रमा परिवर्तन हुन जरुरी छ। कागजमा त परिवर्तन भयो, संविधानमा दलितको कुरा लेखियो, ठुलो ठुलो टिभीमा गएर चाहिँ हाम्रो नेताहरू ठुलो ठुलो कुरा गर्छन्, दलितको यो अधिकार दिन्छु, दलितको त्यो अधिकार दिन्छु। कहिलेकाहीँ दलितको घरमा खाना पनि खान जान्छ नेताहरू, नाटक गरेर आफ्नो थाली पठाइदिन्छ, पहिल्यै आफ्नो खाना चाहिँ होटलबाट प्याक गरेर पठाइदिन्छ, दलितको घरमा खाना खाए त्यो नाटक पनि गर्नु हामी हेरेको छु। तर चरित्र परिवर्तन भएको छैन र जबसम्म चरित्र परिवर्तन हुँदैन तबसम्म दलितको चाहिँ अधिकार सुनिश्चित हुँदैन र छुवाछुत जुन छ देशमा त्यो जाँदैन। त्यसैले चरित्र सुधार्न जरुरी छ।
यहाँ चाहिँ जातीय विभाजनको निम्ति, जातीय द्वन्द्व ल्याउनको निम्ति प्रायोजित रूपमा काम भइरहेको तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
भइरहेको छ नि, म भने नि चरित्र परिवर्तन भएको छैन। मानसिक रूपले मान्छेले ठिक हुनु जरुरी छ र आफ्नो चरित्रलाई परिवर्तन गर्न जरुरी छ, मात्र जातीय विभेद खतम हुन्छ, नत्र जातीय विभेद भइरहन्छ।
यो जातीय मुद्दा बोक्नु चाहिँ कतिको उपयुक्त हो?
जस्तो हामीलाई यो बताउँछु, जस्तो हामीलाई मधेसीलाई यो विभेदै नै हुन्छ। हेर्ने बित्तिकै कालो अनुहार हेर्ने बित्तिकै भारतीय ठान्छ, यो भारतीयबाट आयो होला, दक्षिणबाट भारतबाट आयो होला। हामी दिल्ली जाँदा कहिलेकाहीँ दुःख हुन्छ, म बिचबिचमा दिल्ली देहरादुनहरूमा गइरहन्छु। जब हामी परिचय दिन्छौँ, अहिले पनि जब हामी परिचय दिन्छौँ कि हामी नेपाली हौँ, त उताको पनि हाम्रा साथीहरू भन्छ तपाईँ कहिले यताबाट जानुभएछ, कहिले यताबाट जानुभएछ, यता छु त यिनीहरू भारतीय नै हुन्, यो बताउनु हामी कहीँको भएन।
तर एउटा मानिसहरूको अपेक्षा के रहेछ भने, संसदमा बोल्दाखेरि नेपाली भाषा बोलिदिनु भएको भए राम्रो हुन्थ्यो भन्ने हो।
तर यो प्रकारको
केही सांसदहरू चाहिँ हिन्दीमा बोलिरहनु भएको छ, त्यो अहिले मात्र होइन, धेरै पहिलेदेखि नै उहाँहरू बोल्दै आउनुभएको छ। त्यो चाहिँ नेपालीमा बोलिदिएको भए यो भावना कम हुन्थ्यो। यिनीहरू चाहिँ जो भारतीय आरोप जो लगाउँछन्, एजेन्ट भन्ने, भारतीय भन्ने, कहाँबाट के आयो भन्ने जो आरोप लगाउँछन्, यद्यपि त्यो गलत हो, त त्यो आरोप लाग्ने मौका पाउँथेन नि।
संसदमा हिन्दीमा शपथ गराउने सभामुखजीले अनि हिन्दीमा बोल्न नपाउने, त्यो जसलाई जे भाषामा, जसलाई जुन मान्यजीलाई जुन भाषामा कम्फर्टेबल छ त्यो भाषामा उहाँहरू बोल्नुहुन्छ।
मातृभाषा त अब
मलाई कम्फर्टेबल भाषामा बोल्ने नेपाली मनपर्छ, म नेपालीमा बढी बोल्छु, म नेपालीमा नै बोलेको छु।
हो,
धेरै धेरै मान्यजीहरू मैथिलीमा पनि बोल्नु भएको छ होइन, धेरै मान्यजीहरू के भन्छ अङ्ग्रेजीको कुरा पनि बोल्नुहुन्छ त त्यो अङ्ग्रेज भइहाल्नु हो, त्यो ब्रिटिस हो, अङ्ग्रेजीमा बोल्ने बित्तिकै त्यो ब्रिटिस भइहाल्ने
तर के भने जो आफ्नो मातृभाषा हो, कसैको भोजपुरी होला, कसैको मैथिली होला, कसैको डोटेली होला, कसैको नेवारी होला, त्यसलाई चाहिँ महत्त्व नदिएर अब हिन्दी भाषा त अब भारतको भाषा भनेर बुझिन्छ नि त।
होइन। यो गलत कुरा हो, यही हाम्रो गलत कुरा हो। हिन्दी भाषा कुनै भारतको भाषा होइन। गौतम बुद्धले पनि हिन्दी भाषा बोल्थे।
के गौतम बुद्ध भारतीय हुन्? निश्चित रूपमा भारतीय त होइन, गौतम बुद्ध नेपाली हुन्। अब यो चाहिँ भाषा हिन्दी बोल्ने बित्तिकै त्यो मान्छे भारतीय हुँदैन के, यो सोच बदल्नुपर्छ हाम्रो,
तर हाम्रो संविधानले त सरकारी कामकाजको भाषा नेपाली हुनेछ भन्ने स्पष्ट भनेको छ नि।
होइन? सरकारी कामकाजको भाषा के भन्छ नेपाली हुनेछ, तर बहुभाषीको कुरा पनि गरेको छ नि त। कुनै भाषाले त बन्देज लगाएको छैन नि संविधानले, होइन?
त्यसो भए संविधानमै हाम्रो चाहिँ बाजिएको प्रावधान भयो।
किन संविधानले स्पष्ट कि त
एकातर्फ हामीले बहुभाषिक भनेर यो देशमा बोलिने सम्पूर्ण भाषालाई बराबर महत्त्व दियौँ, अर्कोतर्फ सरकारी कामकाजको भाषा नेपाली भाषा हुनेछ भन्दाखेरि आपसमा बाज्ने प्रावधान हामीले राख्यौँ।
हो। त्यति मात्र होइन, 7वटै प्रदेशले प्रदेशको पनि अधिकार छुट्टै दिएको छ। जुनसुकै भाषामा उनीहरूले आफ्नो कामकाजको भाषा बनाउन सक्छ, प्रदेश चाहे पनि त्यो दिएको छ।
हो, बहुसङ्ख्यकहरू यदि छन् भने
तर एउटा कुरा मैले गजब लाग्छ, यही तपाईँ भारतको जानुहोस्, जब भारतको संसदमा कोही मान्यजीहरू नेपाली भाषामा बोल्यो भने गौरव गर्छ त्यहाँको भारतीय सांसदहरू, गौरव गर्छ कि नेपाली भाषामा बोल्यो।
है,
तर नेपालको संसदमा हिन्दी भाषा बोल्यो भने ए त भारतीय घृणा गर्छ। यो सोच गलत हो। यो मान्यजीहरूको जुन जो मान्यहरू घृणा गर्छ त्यो सोच गलत हो। किनकि भारतको संसदमा नेपाली बोल्दा त्यहाँको सांसदहरू गौरव गर्ने, तर नेपालको संसदमा हिन्दी बोल्दा घृणा गर्ने।
त्यो त यो भाषाको सम्बन्धमा हाम्रो संविधान नै स्पष्ट हुन सकेन।
तपाईँ भारतको संविधान हेर्नुहोस्, अनुसूची 8 हेर्नुहोस्, अनुसूची 8 मा स्पष्ट भनेको छ नेपाली भाषालाई भारतको सबै भाषा जस्तै एक दर्जाको बनाएको छ भारतीय संविधानमा। र त्यहाँ गौरव गर्छ त्यहाँका सांसदहरू नेपाली बोल्दा, वाह यो त मान्यजी नेपाली बोल्न आउँछ,
यो भाषा सम्बन्धी प्रावधानको विषयमा हाम्रो संविधानमा यो अस्पष्टता किन राखे होला?
होइन? संविधानमा त स्पष्ट छ, संविधानमा स्पष्ट नभएको भए हिन्दी भाषामा सभामुखजीले किन शपथ गराउनु भयो?
अब एकातर्फ भाषा आयोगको कुरा भनेको छ
शपथ नगराउनु पर्थ्यो।
होइन, त्यो शपथ गराउनु भयो त्यो पनि कहीँ त्रुटिपूर्ण होला अथवा त्यो संविधान समितिलाई प्रश्न राख्ने ठाउँ भयो नि।
त्रुटि छैन, संविधानले पनि स्पष्ट भनेको छ,
सरकारी कामकाजको भाषा नेपाली हुनेछ भनेपछि त त्यो शपथ गराउनु पनि त सरकारी काम हो नि,
होइन? सरकारी हेर्नुहोस्, सरकारी कामकाजको भाषा नेपाली भाषा हो, यसमा कुनै दुमत, तर देशमा होइन शपथ काम सरकारी होइन, शपथको चाहिँ सरकारी काम होइन।
शपथ गराउनु पनि सरकारी काम हो।
शपथ त बहुभाषिक छुट्याएको छ नि संविधानले, छुट्याइदिएको छ स्पष्ट रूपमा। त बहुभाषिक छुट्याइदिएपछि त्यो त जुनसुकै भाषामा शपथ लिन पाउने, जुनसुकै भाषामा संसदमा बोल्न पाउने, कम्फर्टेबल कसलाई केमा हुन्छ त्यसलाई बोल्न पाउँछ,
हो, हामीले जुनसुकै भाषामा शपथ लिने यदि पाउँछौँ भने, जुनसुकै भाषामा हामी शपथ लिन पाउँछौँ भने जुनसुकै भाषामा सरकारी कामकाज पनि त गर्न पाउनु पर्यो नि।
होइन? त्यो त अब त सरकारले छुट्याउनु पर्यो नि त।
प्रदेशमा त हामीले व्यवस्था गऱ्यौँ, फेरि प्रदेशलाई त्यो दियौँ।
प्रदेश होइन 7वटा, त्यसैले त प्रदेशलाई दिनु, सङ्घीयता आइसकेपछि प्रदेशलाई जिम्मेवारी दियो, प्रदेशलाई जिम्मेवारी दियो कि आफ्नो चाहिँ प्रदेशले जे निर्णय गर्छ त्यो भाषा कामकाजको भाषा हुनेछ, प्रदेशले सरकारले निर्णय गर्नु पर्यो। तर जहाँ जहाँ जुन प्रदेशले निर्णय गर्यो भने त्यो कामकाजको भाषा हुन्छ। तर यो हाम्रो देशमा हिन्दी बोल्ने बित्तिकैमा यो भारततिर हेर्ने जुन सोच छ दक्षिणपल्ट हो ब्रिटिस होइन, यो सोच बदलाउनुपर्छ।
हिन्दी बोल्दैमा भारतीय होइन, अङ्ग्रेजी बोल्दैमा ब्रिटिस होइन, र नेपाली बोल्दैमा र नेपाली अनुहार हुँदैमा पनि त्योभित्र नेपाली दिमाग छ, नेपाली आत्मा छ भन्ने हुँदैन। देखिएको छ नि त, थुप्रै मानिसहरूलाई त एजेन्ट भनिन्छ नि त होइन।
अब त्यो भन्ने मान्छे जहिले पनि भनिरहन्छ, उसको सोच नै त्यस्तै हुन्छ, होइन? त्यसैले सोच परिवर्तन गर्नुपर्छ। हरेक व्यक्तिलाई गलत नजरले हेर्नु पाप हो कि सबै आफू जस्तो सोच्नु पाप हो।
तर यो जातीयताको कुरोमा तपाईँहरूको राजपा र समाजवादी पार्टी एक भइसकेपछि अहिले जनता समाजवादी बनेको छ र समाजवादीबाट आएका एक दुईजना शीर्ष नेताहरूलाई जातीयताको राजनीति गर्ने नेताहरू भनेर चाहिँ चिनिएको छ र त्यो आरोप लाग्ने गरिरहेको छ कि।
अब हेर्नुहोस्, हामीले जातीयताको राजनीति गर्दैन, हामी समुदायको राजनीति गरेर आएको। कुनै एउटा जातिको राजनीतिक जाति कसले भन्छ, जाति कसले भन्छ, परिभाषामै गल्ती छ। हामी त समग्र मधेसको, समग्र थारूको र देशमा रहेको जनजातिको, यो देशमा रहेको तम्बुवान, खुम्बुवान, लिम्बुवान सबैको अधिकारको लागि हामी लडिरहेको छौँ। हामी कुनै यादव, कुनै कुर्मी, कुनै शाह, कुनै तेली, होइन, कुनै राजपूत, कुनै सिंह, कुनै बाहुनको व्यक्तिको लागि हामी लडिरहेको छैन। समग्र समुदायको अधिकारको सुनिश्चितताको लागि हामी लडेका छौँ। त्यसैले जसले आरोप लगाउँछ हामीले त्यो गलत हो। र अब एउटा हाम्रो पार्टी मधेसवादी पार्टी रहेन, यो राष्ट्रिय पार्टी हो र राष्ट्रमा जति विभेदमा परिएका जात जाति छ त्यसको अधिकारको निमित्त हामी हाम्रो लड्ने पार्टी हो। र यो पार्टीमा सबै जात जाति छ, बाहुन पनि छ, क्षेत्री पनि छ, है, मधेसी पनि छ, थारू पनि छ, जनजाति पनि छ, सबै जात जातिले समेटेर एउटा यो ठुलो पार्टीको निर्माण भएको छ।
अधिकारको कुरा गर्ने एउटा हो, तर जातकै आधारमा राज्य स्थापना हुन्छ भनेर मुद्दा बोक्नु चाहिँ फरक कुरा हो नि। फेरि
होइन, जातीय आधारमा राज्य स्थापनाको कुरा हामीले कहाँ गरेका छौँ?
तपाईँको पार्टीमा ती मुद्दाहरू उठाउनेहरू अहिले पनि शीर्ष स्थानमै छन्।
होइन नि। अब के हुन्छ, जुन समुदाय विभेदमा परेको छ त्यसलाई अगाडि कसरी उठाउने त?
जातीय राज्य स्थापना गरेर हुन्छ
होइन नि, जातीय राज्यको स्थापना त गरेको होइन, हामीले समुदायको लागि कुरा गरेको, समुदायको लागि कुरा गर्छौँ हामीले एउटा जातको कुरा गरेको छैन।
होइन? तपाईँहरूले त्यो कुरा गर्नुभएको छ। मैले इङ्गित गरेको पात्रहरू अरू नै हुन्, मैले इङ्गित गरेको पात्रहरू अरू छन्, ती तपाईँको पार्टीमा लिडिङ रोलमा छन्।
म पटक पटक भन्छु, एउटा जातको कुरा गरेको छैन, म एउटा जातको कुरा गरेको छैन। मधेसमा 90 जातको मान्छेहरू बस्छ, 90 जातको कुरा गरेको छैन, म समग्र समुदायको कुरा गरेको छु है, समग्र जनजातिको कुरा गरेको छु। जनजातिमा पनि विभिन्न जात जाति होला, बाहुनमा पनि विभिन्न थरका होलान्, सबै थरको कुरा गरेको छैन, समुदायको कुरा गरेको छु। हामीले सबैको अधिकारको सुनिश्चितता गरेको छु। हामीले कसैको चाहिँ अधिकार नपाओस् हामीलाई पाओस् त्यो भनेको होइन, हामीले सबैको अधिकारको सुनिश्चितताको लागि हामी आवाज उठाउँदै आएका हौँ। र यो पार्टी अब एउटा मधेसवादी पार्टी भएन, त्यो पनि तपाईँहरू अब त्यो सोच हटाइदिनु होला। यो पार्टी राष्ट्रिय पार्टी हो र यो पार्टी चाहिँ मधेस, पहाड, हिमाल सबैका चाहिँ अधिकारको लागि जहाँ जहाँ जो जातिमाथि विभेद भएको छ त्यसको अधिकारको लागि लड्ने र अधिकारले सुनिश्चितता गराउने यो पार्टीको उदय भएको
पार्टीको यति राम्रो व्याख्या त गर्नुभयो, तर आज तपाईँहरूको दर्ता हुने अन्तिम दिन लाग्छ मलाई, होइन? निर्वाचन आयोगमा अहिलेसम्म दर्ता हुन सकेको छैन, आज पनि भएको छैन। अब के को तपाईँहरूको पार्टीको आकार नलिँदै फेरि विभाजनतर्फ जाने त स्पष्ट देखियो नि।
छैन। हाम्रो पार्टी विभाजनमा जाँदैन।
खै दर्ता भए?
अब हुन्छ नि, ठिक छ, आज 45औं दिन हो, तपाईँलाई लाग्छ कि आज अन्तिम दिन हो, आज ब्रेक हुन्छ, त्यो सोच हटाइदिनुहोस्, ब्रेक हुँदैन।
आज 45औं दिन हो, 45-45 दिनसम्म के हेरे
म तपाईँलाई बताउँछु, जब नेकपा एमाले र नेकपा माओवादीको मिलन भइरहेको थियो, 6 महिना लाग्यो मिलनमा, निवेदन दिएको निर्वाचन आयोगपछि 6 महिना लगायो। हामीले 45 दिनमा तपाईँले विभाजन हेर्ने, फेरि भोलि निवेदन हामी दिन्छौँ, अगर एकता भयो भने ठिकै हो।
होइन? 45 दिनसम्म दर्ता नहुनुको जो कारण हो त्यो हो नि त।
सुन्नुहोस् न, अहिले आज शनिबार भएको, म बताउँछु, आज शनिबार हो, शनिबारको एक दिन भोलि पाइहाल्छ कानुनले, आइतबार हामी जान पाउँछ निर्वाचन आयोगमा, भोलि पनि एकता हुनसक्छ। अगर भोलि भएन भने हामी निवेदन दर्ता गराउँछु, फेरि टाइम माग्छु निर्वाचन आयोगबाट। यो कुन ठुलो कुरो हो? यसले चाहिँ अनेकता हुँदैन, एकता 100% हुन्छ। आज हुँदैन भने भोलि हुन्छ, तर निश्चित हुन्छ। यो तपाईँले हटाइदिनु, हाम्रो फुट हुन्छ, हुँदैन। अब हामी मिलिसकेको छु।
यो एकताको पक्षमा तपाईँ यति मजाले भन्दै हुनुहुन्छ, तर जतिखेर एकताको प्रसङ्ग चलिरहेको थियो त्यो बेलामा अध्यादेश पनि सरकारले ल्याएको थियो, होइन?
अब यो
त्यो बेलामा तपाईँ, रेणु यादव, इश्तियाक राई, होइन, अनि अपहरण गरिएको भनिएका डाक्टर सुरेन्द्र यादव, तपाईँहरूको अभियान त अलिक अर्कै थियो नि त।
होइन, हाम्रो असन्तुष्टि थियो पार्टीभित्रमा, समाजवादी पार्टीभित्रमा असन्तुष्टि थियो, तर त्यही राति जब जनता समाजवादी पार्टीको मिलन भयो र एकता भयो, जनता समाजवादी पार्टी उदय भयो, त्यसपछि हाम्रो असन्तुष्टिको अन्त भयो र हामी जनता समाजवादीमा रहेर अब काम गर्छौँ, आफ्नो पार्टीभित्र रहेर काम गर्छौँ, हामी निश्चित गरे।
तपाईँहरूको के माग सम्बोधन भयो र असन्तुष्टि अन्त्य भयो?
अब हेर्नुहोस्, त्यो पार्टीको आन्तरिक कुरा हो, आन्तरिक छलफलमा हाम्रो सबै कुरा मिल्यो।
होइन, आन्तरिक कुराहरू बाहिरबाट हामी प्रष्ट देख्छौँ के यस्ता चिजहरू हुन्छन्, तपाईँहरूको अन्तर्वार्ता भित्तामा प्वाल परेको छ, त्यो प्वालबाट सब देखिन्छ।
हेर्नुहोस्, होइन, हेर्नुहोस्, हाम्रो सामूहिक निर्णयको कुरा थियो, एक लाइनमा सामूहिक निर्णयको कुरा थियो, त्यो हाम्रो कुरा एटेस्ट गरियो, कुरालाई हामीलाई चाहिँ चित्त बुझाइयो हाम्रो पार्टी अध्यक्षजीले, माननीय उपेन्द्र यादवजीले, र हाम्रो चित्त बुझ्यो। त्यसमा हाम्रो कुनै बिन्दा छैन, हाम्रो पार्टीमा राम्रोसँग काम गरिरहेको छु। अब हेर्नु, पार्टीमा सन्तुष्टि असन्तुष्टि भइरहन्छ। जब लोकतान्त्रिक पार्टी छ भने असन्तुष्टि राख्नु, असन्तुष्ट हुनु कुनै नराम्रो कुरा होइन, आफ्नो माग राख्नु नराम्रो कुरा होइन। तर हाम्रा श्रद्धेय अध्यक्षजीले जब हाम्रो कुरा सुन्नुभयो र हामीसित वार्ता गर्नुभयो, त्यसपछि हाम्रो असन्तुष्टि दूर भयो र अब जनता समाजवादीको निर्माण भएछ, यसमा हामी काम गर्छौँ।
अब पार्टीका शीर्ष नेताहरू जसलाई तपाईँहरूले एक मिटिङमा यति धेरै विश्वास गर्नुभयो र आफ्ना सम्पूर्ण असन्तुष्टिहरू सम्बोधन भयो भन्नुभयो, उहाँहरू के का लागि लड्नु भएको छ? एक कुर्सीका लागि। नेताहरूको पदीय व्यवस्थापन नहुँदाखेरि आज 45 दिनसम्म समय तपाईँहरूले खेर फाल्नु पर्यो कि होइन?
हेर्नुहोस्, एउटा कुर्सीको लागि होइन, जब दुईवटा पार्टीको मिलन हुन्छ, दुईटाको अस्तित्व छोडेर एउटा धारमा जब आइन्छ त केही टाइम लाग्छ व्यवस्थापनमा, किनकि अब ठुलो पार्टी हुन्छ, ठुलो पार्टी भएर चाहिँ अब केन्द्रदेखि प्रदेशसम्म, प्रदेशदेखि जिल्लासम्म, जिल्लादेखि स्थानीयसम्म, स्थानीयदेखि वाडासम्म सबैलाई मिलाउनु छ। मिलाउनलाई त टाइम लाग्छ नि, एक दिनमा जादुको छोडिएन, ठक्क हान्यो मिल्यो।
होइन, पदको लडाइँ हो कि होइन?
त्यस्तो हुँदैन, टाइम लाग्छ।
सिधा सिधा बुझिया कुरा हो नि।
पदको होइन, व्यवस्थापन त हुनुपर्छ नि त। मेरो पार्टी तपाईँको पार्टी, मानव दुईवटा पार्टी हामी खोले र दुईवटाको मिलन हुन्छ भने अब त्यसले त व्यवस्थापन हुनुपर्छ। एउटा कुर्सीले दुईवटा काम चल्दैन, तपाईँ बसिरहनु म उभिरहनु त्यस्तो हुँदैन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ।
यो व्यवस्थापनको फर्मुला के छ भने राजपा आउँदाखेरि 6 जना अध्यक्ष भए होइन, नेकपा पनि त्यही अभ्यास देखिन्छ, अन्य दलहरूले पनि सिको गर्न थालेका छन्। अब समाजवादीसँग एकीकरण भएपछि झन् शीर्ष नेताहरू थपिए, तल तपाईँहरू पनि हुनुहुन्छ। अब एउटै पदमा 4-5 जना मान्छेलाई राखेर व्यवस्थापन गर्ने त होला,
होइन होइन होइन, तपाईँले बडा राम्रो कुरा उठाउनुभयो, गजबको कुरा उठाउनुभयो। त्यसैको लागि हाम्रो टाइम लागिरहेको छ कि हामी नेकपा जस्तो नगरौँ, हामी राजपा जस्तो छवटा अध्यक्ष नराखौँ, हामी एउटै अध्यक्षको निर्माण गरौँ। कसरी हुन्छ त, कसरी व्यवस्थापन गर्ने भयो, गृह कार्य गरौँ, बरु 45 दिनपछि 90 दिन लगाउँ, तर होइन होइन, तर अरू पार्टी जस्तो नगरौँ।
त्यही एउटाको लागि सबैले ताकेका छन्।
हामीलाई यो देशको एक नम्बर पार्टी बनाउनु छ भने धेरै त्याग गर्नुपर्छ। त्यसैले हाम्रो त्यागी नेताहरू पनि कमी छैन, त्यो कुरा भइरहेको छ र त्यसले टाइम लाग्छ, 45 दिन हुँदैन 90 दिन लाग्छ, तर पार्टी एकता हुन्छ, त्यसमा चाहिँ ढुक्क हुनुहोस्।
ल ठिक छ, तपाईँहरूलाई यो विषयमा हामी शुभकामना दिन्छौँ। अर्को तपाईँलाई मैले सोध्नुपर्ने कुरा के छ भने, तपाईँ लेखा समितिको एउटा सक्रिय सदस्य, व्हाइट बडीको बेला छानबिनको समयमा तपाईँहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय छ, तर तपाईँहरूले जे प्रतिवेदन बनाउनु भयो, जे बुझाउनु भयो, जे चिज भन्नुभयो त्यो लागू भएन। अब प्रसङ्गहरू जोड्दै आउँदाखेरि त्यसबीच यता पनि थुप्रै भ्रष्टाचारका सन्दर्भहरू बाहिर आएका छन्, लेखा समितिमा पनि थुप्रै उजुरी परे होलान् होइन। अब पछिल्लो समय स्वास्थ्य सामग्रीका कुराहरू छन्। अब हुँदा हुँदा कोरोना सङ्क्रमणको बेलामा सरकारले 10 अर्ब खर्च भयो भनेको छ, जबकि हाम्रो लगभग 3000को सङ्क्रमित छ, 11 जनाको निधन भएको छ। यो छ। यी विषयहरूमा तपाईँहरूको ध्यान चाहिँ कतिको पुगेको छ? अब एउटा तपाईँ लेखा समितिमा आउनु भएको, भ्रष्टाचार विरुद्ध आवाज उठाउनु भएको मान्छे, अहिले त तपाईँहरू मौन हुनुहुन्छ नि।
होइन, हामी मौन छैन, मौन छैन। हरेक कुरामा हरेक विषयमा हाम्रो भित्र छलफल भइरहेको छ। र यो कुरा व्हाइट बडीको जुन कुरा गर्नुभयो, लेखा समितिको काम हो छानबिन गरेर अख्तियारसँग पुर्याउने, सरकारसँग पुर्याउने। लेखा समितिले कारवाही गर्ने, लेखा समितिले जेल हाल्ने काम गर्दैन, उसको अधिकार क्षेत्रभन्दा बाहिर कुरा हो। लेखा समितिले छानबिन गरेर यसलाई निर्देशन दिने काम मात्र गर्न सक्छ सरकारलाई र अख्तियारलाई। हामीले सरकारलाई र अख्तियारलाई निर्देशन दिएको छु, पटक पटक ताकेता गरेको छु कि कारवाही कहाँसम्म पुग्यो। अब अख्तियारको काम हो यसलाई कारवाही गर्ने र यसलाई सार्वजनिक गर्ने, के हो त्यो अख्तियारको बताउने काम हो। अहिले जुन कुरा गर्नुभयो स्वास्थ्य उपकरणमा को जुन कुरा गर्नुभयो, भ्रष्टाचारको कुरा गर्नुभयो, यसमा पनि हामीले आवाज उठाएको हुँ, नउठाएको कुरा होइन। र लेखा समिति म बताउँछु, र लेखा समितिले स्वास्थ्य मन्त्रालयबाट सारा डकुमेन्ट मगाएको छ, त्यसमा हाम्रो अध्ययन भइरहेको छ र चाँडै लेखा समितिको बैठक बस्छ र चाँडै रिजल्ट हामी लेखा समितिले तपाईँलाई र देशको नागरिकलाई दिन्छ।
यो 10 अर्बको कुरो पत्यारिलो छ कि छैन?
यसमा हामी छानबिन गरिरहेको छौँ। या 10 अरबको जुन सरकारले भन्यो कि खर्च भयो, त्यस विषयमा पनि लेखा समितिले सूक्ष्म तरिकाले हेरिरहेको छ। त्यो सारा डकुमेन्टहरू मगाइरहेको छु र चाँडै लेखा समितिको बैठक बसिरहेको छ। हिजो नै हाम्रा सभापतिजीसित कुरा भएको छ लेखा समितिका, आज पनि हाम्रो पार्लियामेन्टमा चाहिँ कुरा उहाँसित हुन्छ र चाँडै हामीले देशको नागरिकलाई, देशका जनतालाई, सम्पूर्ण मिडियालाई हामी देखाउनेछौँ कि लेखा समिति के गर्यो। सबै कुरामा सूक्ष्म तरिकाले हामी हेरिरहेको छौँ।
यो लेखा समिति आफैमा कतिको स्वतन्त्र छ भन्ने कुरा हो, किनभने त्यहाँ भएका सांसदहरू पनि दलबाटै गएका हुन्, दलका नेताहरूको निर्देशन चल्दो रहेछ, त्यही अनुसार प्रतिवेदन बन्दो रहेछ। तपाईँले व्हाइट बडीको बेलामा कतिको दबाब खेप्नुभयो भन्ने कुरा हामीहरूलाई थाहा छ नि होइन। अहिले विभिन्न प्रसङ्गहरू चल्दाखेरि पनि दलीय निर्देशनका हिसाबमा लेखा समितिको प्रतिवेदन तयार हुन्छ कि हुँदैन?
तपाईँ हेर्नुहोस्, त्यस्तो छैन। दबाब आयो होला, म भन्न सक्दिनँ, आयो होला, आउँछ पनि दबाब, कोही कोहीलाई आउँछ पनि, तर मान्य सदस्यहरू जो जो सार्वजनिक लेखा समितिमा हुनुहुन्छ उहाँहरू एकदम वफादार, एकदम इमान्दार तरिकाले हामीले कहीँ कुनै कुरामा विमति राख्दैन। सर्वसम्मतिले हामी निर्णय गर्छौँ। सर्वसम्मति निर्णय गर्नेको कारण यही हो कि हामी स्वतन्त्र छौँ, हामी कसैको दबावमा छैन, हामीले कसैको कोही नेताको चाहिँ फोनमा कागज प्रतिवेदन बदल्नेवाला छैन। त्यसैले अहिलेसम्म लेखा समितिले एकदमै सर्वसम्मतिबाट हरेक निर्णय गरेको छ। त्यसैले हामी दबावमा छैन र हामी ठिक छ दलीय आधारमा आएको छौँ, सही कुरा हो। कोही नेकपाबाट आएका छन्, कोही नेपाली काङ्ग्रेसबाट आएछ, कोही राजपाबाट आएछ, कोही समाजवादीबाट पनि आएछ। हामी आएका छौँ चारवटा पार्टीबाट, तर हामीलाई कुनै दबाव छैन काम गर्नको लागि। हामी स्वतन्त्र रूपले काम गर्छौँ र रिजल्ट पनि दिएको छु।
अब अर्को एउटा कुरा के छ भने अहिले बजेटमा पनि आएको र साह्रै पीडा लाग्दो कुरो यो वैज्ञानिक वन व्यवस्थापन भनेर देशभर चाहिँ वन फडानी भएको देखिन्छ। यसतर्फ चाहिँ तपाईँको कतिको ध्यान गएको छ?
अनि हाम्रो ध्यान गएको छ, लेखा समितिमा पनि उजुरी परेको छ र लेखा समितिले चाँडै बैठक बसेर एउटा उपसमिति बनाएर चाहिँ देशभरि यो छानबिनमा हामी जान्छौँ। यो वैज्ञानिक वनको नाममा जुन वन फडानी भइरहेको छ, 40 वर्षको चाहिँ रुख, 30 वर्षको रुख काँचोमा काटिदिने, बिक्री गरिदिने, यस्तो कुरा हामीलाई सुन्नमा आएको छ। त्यसैले लेखा समितिलाई गम्भीर रूपले देखिरहेको छ र लेखा समिति मलाई लाग्छ कि यही हप्ताभित्रमा यसले निर्णय गरेर एउटा उपसमिति बनाएर मेचीदेखि महाकाली हेर्नेछ, रिपोर्ट पनि सरकारले दिनेछ। किनकि यो वैज्ञानिक वनको नाममा जुन प्रकारले चाहिँ वन फडानी भइरहेको छ, यो पुरै वन मास्ने एउटा वन माफियाहरूको ठुलो खेल भइरहेको छ जुन सुन्नमा आएको छ हामीलाई। त जबसम्म हामीले यसलाई आफ्नो आँखाले गएर हेर्दैन र तबसम्म रिजल्ट सार्वजनिक गर्नु पनि कुरा भएन। त्यसैले लेखा समिति यसलाई सबै डकुमेन्टहरू मगाइरहेको छ र चाँडै बैठक गरेर यसलाई निर्णय गर्छ र निवारण पनि गर्छ।
यो सरकारको क्रेडिबिलिटीमाथि नै थुप्रै प्रश्नहरू उठे। जब अब यी टुक्रे कुराहरू हामीले गऱ्यौँ, केही सामान्य भ्रष्टाचारका कुरा, वनका कुरा, विभिन्न प्रसङ्गहरू मैले ल्याएँ। सबै हेर्नुपर्ने त गभर्मेन्टले हो नि, प्रधानमन्त्रीले हो, क्याबिनेटले हो, उसका मन्त्रालय छन्, मन्त्रालय अन्तर्गतका विभिन्न विभागहरू छन्, निकायहरू छन्, ती फङ्सनेबल हुन सकेनन्। यसको अर्थ यो फेल भएको यो गभर्मेन्ट, हामीले चाहिँ अब विकल्प चाहिए हो त, अर्को सरकार चाहिए हो।
अब हेर्नुहोस्, अब सरकार त त्यो त्यहीँको सरकार छ, झन्डै सरकार बहुमत छ। अब हामीलाई म त्यो पार्टीको सांसद होइन कि भन्छु अर्को सरकार मलाई चाहियो, होइन, तर यो सरकारबाट देशका नागरिक सन्तुष्ट छैन, पूर्ण रूपले अहिले असन्तुष्टिको एउटा सीमा नाघेको छ। किनकि भ्रष्टाचारको कुरा जुन प्रकारले आइरहेको छ सरकारमाथि, जुन प्रकारले लाछना लागिरहेछ, मलाई लाग्छ कि सम्माननीय केपी ओलीजीले सूक्ष्म तरिकाले हेर्नुपर्छ कि हाम्रो तलका मन्त्रीहरूले कसले के गरे, सूक्ष्म तरिकाले हेर्नुपर्छ र उहाँले रिजल्ट पनि दिनुपर्छ।
अब मेरो अन्तिम प्रश्न छ, तपाईँले छोटकरीमा उत्तर दिइदिनु होला। यो संविधान संशोधनको प्रश्न नसोधिकन त हाम्रो अन्तर्वार्ता नै पूर्ण हुँदैन, किनभने तपाईँको पार्टीबाट पनि संशोधन प्रस्ताव दर्ता भएको छ, काङ्ग्रेसले पनि गरेको छ, सरकारले पनि गरेको छ। अब के भयो भने काङ्ग्रेस र तपाईँहरूका तर्फबाट दर्ता भएको जो प्रस्ताव छ त्यो सरकारका तर्फबाट गएको प्रस्तावलाई तुहाउन ल्याइएको हो।
अनि यो गलत कुरा हो, यो गलत कुरा हो। सरकारले जुन प्रस्ताव ल्याएको छ त्यसमा हाम्रो कुनै कमेन्ट छैन, होइन, कुनै कमेन्ट छैन। तर हाम्रो बेला कहिले सामान्य प्रधानमन्त्री केपी ओलीजीले पटक पटक भन्नुभएको छ कि आवश्यकताको आधारमा, होइन, औचित्यको आधारमा संविधान संशोधन हुने। तर हाम्रो आवश्यकता कहिले, हाम्रो औचित्य कहिले? यो माग म होइन, सुन्नु, होइन, म कुरा, यो संविधान संशोधनको माग कसको हो?
होइन, यो बार्गेनिङको समय हो र। तर अहिले सरकारले गर्न लागेको संशोधन त राष्ट्रिय अस्मिताको विषय हो।
संविधान संशोधनको माग कसको हो? होइन होइन, सुन्नु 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 न, संविधान संशोधनको माग कसको हो? मधेसीहरूको हो, जनजातिहरूको हो, खुम्बुवानको हो, लिम्बुवानको हो, तम्बुवानको हो, होइन? हाम्रो माग हो यो संविधान संशोधनको माग। र हामीलाई चाहिँ हाम्रो माग सम्बोधन हुँदाखेरि अराष्ट्रियता हुन्छ, राष्ट्रघात हुन्छ, होइन नि?
एक दुई महिना ढिलो गर्दा के हुन्छ?
यसैमा ल्याइदियो भने के बिग्रिहाल्छ? कुनै टाटपल छ देशमा? कुनै होइन,
अर्थ त्यही लाग्यो, अर्थ त्यही लाग्यो। अहिले भारतसँग जोडिएको विषय भयो यो, हाम्रो भूमि फिर्ता गर्ने विषय भयो, त्यसलाई अल्मल्याउनुको निम्ति फेरि विदेशीहरूको एउटा शक्तिको प्रभाव पर्यो भन्ने।
सारा गलत कुरा हो। कोही विदेशी शक्तिको प्रभाव होइन, यो हाम्रो माग हो। र हाम्रो माग यही बेला चाहिँ सम्बोधन गरिदियो भने के बिग्रिहाल्छ? देशमा एउटा तरङ्ग आउँछ, ल मधेसीको पनि माग पुरा भयो, थारूको पनि माग पुरा भयो, महिलाको पनि माग पुरा भयो, मुस्लिमको पनि माग पुरा भयो, जनजातिको पनि माग पुरा भयो र समग्र मधेस म कम्प्लिट गर्छु र समग्र मधेस, जनजाति, पहाड, हिमाल मिलेर अब नेपालको निर्माण गरौँ, नेपाल बनाऊ।
यदि त्यसो भएन भने, यदि त्यसो भएन तपाईँहरूको प्रस्तावलाई,
यही बेला संविधान संशोधन हमेसा त आउँदैन कुरा, यही बेला यो पनि कुरा हाम्रो पनि माग राखेर र संविधान संशोधन गरेर देश निर्माणमा हामी लागौँ। कति आन्दोलन गरिराख्ने हामी त, हमेसा आन्दोलन गरिराख्ने, हमेसा गोली खाइराख्ने हामी।
तपाईँहरूको प्रस्तावमाथि मतदान नगरेर सरकारी प्रस्तावमाथि मात्रै मतदान हुने अवस्था आयो भने त्यो बेला तपाईँहरूको भूमिका के हुन्छ?
त्यो बेला हाम्रो पार्टीले निर्णय गर्छ नि के गर्नुपर्छ।
अहिले विचार बनिसकेका छैन,
पार्टीले त होइन बैठक बस्छ, निर्णय गर्छ, जे निर्णय गर्छ त्यो गर्छौँ हामी।
अहिले विचार बनेको छैन।
होइन, विचारको कुरा के छ? पार्टीले बैठक गर्छ, पार्टी हो नि त, पार्टीले निर्णय गर्छ, जे निर्णय गर्छ त्यो हामी गर्छौँ।
तपाईँलाई व्यक्तिगत रूपमा के लाग्छ, के गर्नुपर्छ?
होइन, यो व्यक्तिगत, हामी व्यक्ति होइन, पार्टीबाट हामी सांसद हो, पार्टीले जे निर्णय गर्छ त्यही हामी गर्छौँ। लोकतान्त्रिक प्रक्रियामा यही हुन्छ। व्यक्तिले अब जहाँ पार्टीको कुरा छ व्यक्तिको कुरा चल्दैन। जब होइन राष्ट्रियताको सवालमा हामी पछाडि हटेको छैन।
तर यहाँ त राष्ट्रियताको सवाल हो नि त।
यो राष्ट्रियताको सवालमा कसैले कुरा गर्छ भने हामीलाई पनि दर्द हुन्छ।
हाम्रा मागहरू एक हप्ता, एक महिना, दुई महिना ढिलो हुन् केही छैन, तर राष्ट्रियमा भूमि फर्काउने विषयमा हामी मतदान गर्छौँ।
सुन्नुहोस् न, राष्ट्रियताको सवालमा म कम्प्लिट गर्छु, म तपाईँलाई कम्प्लिट, राष्ट्रियताको सवालमा जब कुरा आउँछ हामीलाई पनि दुःख हुन्छ कि हामीलाई पनि दर्द हुन्छ। 1700 किलोमिटर मधेसका बसोबास गर्ने मधेसीहरू बोर्डरको रक्षा गर्छ बिना तलबको, बिना वर्दीको, कहीँ विवाद छैन। विवाद कहाँ छ? त्यहाँ मधेस बस्छ, मधेसका मान्छेहरू बस्छ कालापानीमा, लिपुलेकमा। हाम्रो मधेसी कोही बसेको छ? कदापि बसेको छैन। विवाद त्यहाँ छ। र राष्ट्रियता मलाई हामीले देखाउने, जो राष्ट्रको सच्चा सपुत हो त्यसलाई देखाउने कसैले राष्ट्रियता? त्यसैले यो जनतालाई बगलाउने, जनतालाई चाहिँ अब नेकपाको विवाद ल्याएर त्यो नक्सा ल्याएर आफ्नो विवादलाई तोप्ने झाप्ने काम जुन खेल भइरहेको छ हामी बुझिरहेको छैन। हाम्रो मुद्दालाई चाहिँ होलजेलमा पारिदिने, हाम्रो मुद्दा ल्याउँदाखेरि यो भारतको मुद्दा हो भन्ने यो सोच बदल्नुपर्छ। यो मुद्दा भारतको होइन, यो मुद्दा नेपालको हो र नेपालको मधेसीको हो, नेपालको जनजातिको हो, नेपालको मुस्लिमको हो, नेपालको तम्बुवानको, खुम्बुवानको, लिम्बुवानको हो, नेपालको नागरिक हो। त्यसैले यो हाम्रो मुद्दा हो, कोही भारतले पठाएको मुद्दा होइन। यो सोच बदल्नुपर्छ, मानसिकता बदल्नुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद।
तपाईँले पनि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टीका सांसद प्रदीप यादव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।